नमस्कार, म केशव प्रसाद रूपाखेती, धादिङ धुनीबेसी। आज म जन्मभूमि धुनीबेसीकै सम्बन्धमा एउटा कविता पढ्छु। यो लयमा छ, अनुष्टुप छन्दको लयमा। हिमाली उत्तरी भेग टल्किने हिउँ झलमल छन् हाम्रा दक्षिणी पाखा हरिया वन निर्झर। श्रृङ्खलाबद्ध पाखा छन् फैलेका पूर्व पश्चिम, प्रिय लाग्छ धुनी बेसी खेत पाखा र गुर्दुम। भदौरे जोगिडी गाउँ डाँडा थुम्का यतैतिर, बस्ती सुन्दर ठाउँ यो खेतीपाती सबैतिर। मिली आपसमा बस्छन् वर्ग जाति सबै थरी, थरी थरी टिपी फुल माला एक हुने सरी। खरले घर छाएका छाना राम्रा चिटिक्करे, निदाल थामका काठ हुन् आफ्नै उब्जनी अरे। यहाँका बार्दली झ्याल फलैचा सब काठका, आफ्नै रङ्गिन माटाले लिपेका घर ठाँटका। तामागुरु तल फाँट खैरेनीको बजारमा, किन मेल हुने गर्थ्यो जनता सबको त्यहाँ। उहिलेको धुनी बेसी अब उस्तै रहेन यो, समय चक्रले फेरो मार्यो अर्कै हुँदै गयो। पृथ्वी त्रिभुवन दुई राजमार्ग संयोगले, नौ विशेष सजिएको छ नयाँ युग प्रवाहले। खोलो महेश बग्दैछ त्रिशुली पुग्न पश्चिम, धुनी बेसी नयाँको र पुरानोको छ सङ्गम। महेशको गुफाबाट बगेकी हुन् महेशमती, नागार्जुन खोच हुँदै बगेकी कोलपुत कोलमती। फाँट बेसी चार्दै गल्छी पुग्छन् सबै नदी, रमणीय धुनी बेसी फल्दो फुल्दो अवस्थिति। मजुवा लेकको टुप्पो सिमाना दक्षिणी भयो, नागढुङ्गा दह चोक त्यो पूर्वतर्फको भयो। शीतल गाउँ छ यहाँ वारी पारी छ जीवनपुर, थाक्रे हो पश्चिमी बस्ती धुनी बेसी छ उर्वर। शिवलिङ्ग स्वरूप छन् आफ्नै डाँडा र टाकुरा, जन्मस्थली धुनी बेसी पुण्यभूमि वसुन्धरा, जन्मस्थली धुनी बेसी पुण्यभूमि वसुन्धरा।
मेरो नाम महेश प्रसाई, म जडीबुटी काठमाडौँ 32 मा बस्छु। 27 वर्ष कलेजमा प्राध्यापन गरेँ। अहिले अवकाशपूर्ण जीवन यो साहित्यकै सेरोफेरो कुदिरहेको छु। यो ध्रुव कर्मी, मधिकर्मी जस्ता मेरा पुराना साथीहरूले जे जे भन्छन् साहित्यको लागि त्यतैमा लागिरहेको छु। अब मैले आफ्नो कविता सुरु गरेँ। कविताको शीर्षक हो फरक। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको, कि ऊ अपच वा जीर्णले थकित आफ्नो व्यक्तिको कुरा गर्छ, म भोक र आर्तनादले मरिरहेका असङ्ख्य आयुको कुरा गर्छु। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको, कि ऊ आफूलाई मात्र प्रेम गर्छ, म उसलाई पनि गर्छु। हामी दुई बीच सहज एउटा प्रश्न छ, त्यो हो भौतिकी पीडाको, कि ऊ अपच वा जीर्णले थकित आफ्नो व्यक्तिको कुरा गर्छ, म भोक र आर्तनादले मरिरहेका असङ्ख्य आयुको कुरा गर्छु। हामी दुई बीच एउटा अन्तर छ, त्यो हो अनुभूतिको।
म प्रमोद नेपाल, मेरो घर वीरगञ्ज हो। हाल म काठमाडौँ नगरपालिका महानगरपालिका वडा नम्बर 5 मा बस्छु। मेरो कविताको शीर्षक हो पापार्जित बादल। मेरो कविताको शीर्षक हो पापार्जित बादल। कालो बादल मडारिरहेछन् आकाशमा, कालो बादल मडारिरहेछन् आकाशमा, ब्रह्माण्डमा सूर्यको अस्तित्व नभएको बोध गराउँदै। कालो बादल मडारिरहेछन् आकाशमा, ब्रह्माण्डमा सूर्यको अस्तित्व नभएको बोध गराउँदै। धरती डुबेको छ अन्धकारमा, रात परेको झैँ लागेर चराचुरुङ्गी पनि फर्कँदैछन् गुडतिर। धेरै बेर भइसक्यो कालाम्य भएको पृथ्वी, धेरै बेर भइसक्यो कालाम्य भएको पृथ्वी। सायद पानी पर्नु अघिको पूर्वाभ्यास हो कि, सायद पानी पर्नु अघिको पूर्व अभ्यास हो कि, अचम्म मानिरहेका छन् मानिसहरू, अचम्म मानिरहेका छन् मानिसहरू। उता हिजो मात्र भीमसेनलाई पसिना आएको थियो अरे, उता हिजो मात्र भीमसेनलाई पसिना आएको थियो अरे। मानिस यस्ता कुरा अलि बढी नै बुझिदिने पनि गर्छन्। एकैछिनमा कौतूहलता मेटाउँदै पानी पनि पर्यो घनघोर, एकैछिनमा कौतूहल मेटाउँदै पानी पनि पर्यो घनघोर।
कालै लेदो बर्सदैछ वर्षासँगै, कालै लेदो बर्सदैछ वर्षासँगै, पृथ्वीबाट माथि उडेको अवयवबाट बादल बन्ने गर्छन् सायद। पृथ्वीबाट माथि उडेको अवयवबाट बादल बन्ने गर्दछ सायद। यहाँका सबै पापार्जित कुराहरू त माथि पुगेनन् कतै, यहाँका सबै पापार्जित कुराहरू त माथि पुगेनन् कतै। घोत्लिँदैछु निष्कर्षमा पुग्न, घोत्लिँदैछु निष्कर्षमा पुग्न, सोध्छु निष्कर्षमा पुगे पनि के पो नै गर्न सक्छौँ र? सोध्छु निष्कर्षमा पुगे पनि के पो नै गर्न सक्छौँ र? हो हल्ला न हो एकछिन गरिने, तर चित्तले मान्दैन, तर चित्तले मान्दैन चुपचाप बस्न। ऊ चञ्चल भइरहन्छ केही क्षण र शरीरसँगै शिथिल भए जस्तै गरी शान्त भएर बस्छ कुरा बुझेपछि, र शरीरसँगै शिथिल भए जस्तै गरी शान्त भएर बस्छ कुरा बुझेपछि। धन्यवाद।
हस्, नमस्कार। म यहाँ आफ्ना दुई लघुकथाहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो लघुकथा छ आश्वासन। तपाईंहरूलाई गाउँमा वर्तमान व्यवस्था आएपछि सरकारले के के पाउनुभयो? बाटो खन्न निस्किन लागेको श्रीमान श्रीमती धन र मनलाई सोधकर्ताले सोधे। बिजुली दिन्छु भनेका छन्, श्रीमान धनले जवाफ दियो। त्यो सोधेको होइन, पाइसकेको कुरा चाहिँ भन्नुहोस् न, सोधकर्ताले सोधे। हाम्रो बच्चाहरूलाई पढ्न मुखियाको छोराले गाउँमै बोर्डिङ स्कुल खोल्ने भनेर काम दिएका थिए, धनले सुनायो। अरू कुरा के के चाहिँ छन्? सोधकर्ताले प्रश्न गर्यो। चौकी चौकी पनि भन्दै थिए, स्वास्थ्य चौकी होला भनेको प्रहरी चौकी रहेछ, नजिकै खुलेको छ, धनले जवाफ दियो। अरू तपाईंहरूले पाएको, आफैले पाएको कुरा चाहिँ के छ? सोधकर्ताले पुनः प्रश्न गरे। ए मन, भन न, धनले सम्झिन नसकेपछि श्रीमतीलाई गुहार्यो। मन केही बोलिनन्। उनी फनक्क फर्केर घरभित्र छिरिन् र छानामा घुसारेर राखेको एउटा सानो कागजको पोको निकालिन् र श्रीमानलाई दिइन्। यहाँ के छ? आश्चर्य मान्दै सोधकर्ताले सोधे। हजुर नै हेर्नुहोस् न, धनले सोधकर्ताको हातमा थमाइदियो। सोधकर्ताले पोको खोलेर हेरे। जोइपोइको नागरिकता, गरिबीको परिचय पत्र र कुनै अमुक दलको चुनावी घोषणापत्र। हस्, धन्यवाद।
नमस्कार, ज्वजलपा। म शान्ता शाक्य, जन्मघर पाल्पा तानसेन, कर्मघर काठमाडौँ, हाल धापाखेल ललितपुर। म कविता एउटा सुनाउँछु, पहिला वाचन गर्छु। मेरो कविताको शीर्षक छ बिरानो पो भइसकेछ। ओहो नि मेरो गाउँ, मेरो ठाउँ, ओहो नि मेरो गाउँ, मेरो ठाउँ, बिरानो देश अनि दन्त्यकथाको देशमा सुटुक्क साटिन पो पुगेछ। थुइक्क मेरो बुद्धि, थुइक्क मेरो बुद्धि, के सोचेको थिएँ, के हुनुपर्ने थियो, के भइगएछ। थुइक्क मेरो बुद्धि, के सोचेको थिएँ, के हुनुपर्ने थियो, के भइगएछ। आफ्नै जिन्दगी त अर्काको मूल्यसँग सुटुक्क साटिन पो पुगेछ। आफ्नै जिन्दगी त अर्काको मूल्यसँग सुटुक्क साटिन पो पुगेछ। समय परिस्थितिले कोल्टे त मजाले फेरिसकेछ। समय परिस्थितिले कोल्टे त मजाले फेरिसकेछ। गाउँको रूप रङ्गले बिरानो देशसँग मजाले मितेरी गाँसिसकेछ। चराचुरुङ्गीको कलरवले मौन व्रत लिइसकेछ। धन र बिल्लाले छाती फुलाउन हिँडेकाहरू गुन्द्रुक र ढिँडोको स्वादलाई पनि बिर्सेर, आफ्नै पेवाको गोरेटोलाई पनि भुलेर, कहिल्यै नफर्किने गरी बाचा हालेर बिरानै देशको माखो पो बन्न पुगेछन्। बिरानो देशको माखो पो बन्न पुगेछन्। गाउँको मिठो सुगन्ध हराइसकेछ, सौन्दर्य पनि खण्डहरमा रूपान्तरण भइसकेछ। तीजको रमझम उन्मुक्त नचाइ, देउसी, भैली, हाटे मेला, रोटे पिङको मजा सबै सबै तालु खुइलिसकेको डाँडामाथि बसेर विगतका स्मृतिलाई झलझली सम्झेर पुनर्जीवितको आशामा टप टप आँसु खसालेर विरहको गीत गाइरहेको छ, गाइरहेको छ। हरे हरे जिन्दगी त धरमरिएछ नि, अल्मलिएछ नि, ढल्पलिएछ नि। अनि सुनौला सपना त रङ्गहीन अर्थहीन हुन पुगेछ नि। जिन्दगी कहिले कता ढल्पलिएछ, अत्तो पत्तो समेत हराइसकेछ, जताततै काँडै काँडाले जडा गाडिसकेछ। फेरि फेरि दैवी प्रकोपले पनि आफ्नै गाउँलाई मजाले सम्झेछ। फेरि दैवी प्रकोपले पनि आफ्नै गाउँलाई मजाले सम्झेछ, कठै गाँसमाथि गाँस हालेछ, कठै गाँसमाथि गाँस हालेछ। यस्तै यस्तै कथा र व्यथाले बास गरेछ, यस्तै यस्तै कथा र व्यथाले बास गरेछ। आफ्ना लागि आफ्नो गाउँ पनि बिरानो पो भइसकेछ, आफ्ना लागि आफ्नै गाउँ पनि बिरानो पो भइसकेछ। धन्यवाद।
नमस्कार, म रविन्द्र आशिष शैली, घर बनेपा, हाल कोटेश्वरमा छु म। मेरो पहिलो गजल सुरु हुन्छ। मेरो गजल यसरी सुरु हुन्छ। पहाड नुहिन्छ र बतास रोकिन्छ, पहाड नुहिन्छ र बतास रोकिन्छ, जब अपराधीको तलास रोकिन्छ। पहाड नुहिन्छ र बतास रोकिन्छ, जब अपराधीको तलास रोकिन्छ। जन्मिए फेरि फेरि दुर्योधन यहाँ, जन्मिए फेरि फेरि दुर्योधन यहाँ, भइरहन्छ कहाँ बदमास रोकिन्छ, जब अपराधीको तलास रोकिन्छ। घरको मान्छेले जिम्मेवारी नसोचे, घरको मान्छेले जिम्मेवारी नसोचे, रोकेर कहाँ भोग विलास रोकिन्छ, भइरहन्छ कहाँ बदमास रोकिन्छ। न्याय मर्छ पाउन्न न्याय कसैले, न्याय मर्छ पाउन्न न्याय कसैले, अदालतमा जब इजलास रोकिन्छ, रोकेर कहाँ भोग विलास रोकिन्छ। डरवारै होस् पिइरहे पसिना जब, डरवारै होस् पिइरहे पसिना तब, उठ्छन् झुपडी जब गाँस रोकिन्छ, अदालतमा जब इजलास रोकिन्छ। पहाड नुहिन्छ र बतास रोकिन्छ, जब अपराधीको तलास रोकिन्छ।
नमस्कार, म दिलकुमारी डङ्गोल, कीर्तिपुर, मेरो जन्मघर कीर्तिपुर, अहिले हाल बालाजु। म चाहिँ एउटा कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक हो डुङ्गा। यो डुङ्गा कविता मैले नेपाल विराट नेपाल भाषा सम्मेलनमा, विराट नेपाल भाषामा म यो तेस्रो स्थान पनि भएको। नेपाल भाषामा मैले यसलाई उल्था गरेर नेपालीमा लेखेकी छु। डुङ्गा। बाबु राजा, बाबु राजा तिमी धेरै खुसी हुन्थ्यौ, बाबु राजा तिमी धेरै खुसी हुन्थ्यौ पानी परेको दिन, अनि भित्तै घर आइपुग्थ्यौ बाटोभरि कागजको डुङ्गा खेल्दै खेल्दै। पानीमा रुजेपछि ज्वरोले गलायो, धेरै पटक भयो। औषधि मुलोपछि निको भएर बल्ल स्कुल जान्थ्यो। खुब रहर गर्थ्यौ, खुब रहर गर्थ्यौ, खेल्थ्यौ बलेसीबाट बगेको पानीमा कागजको डुङ्गा बनाएर। मलाई फुर्सद हुने बित्तिकै कागजको डुङ्गा बनाइ माग्थ्यो। नबनाइदिएको दिन झगडा गरेर खाना खाएनौँ धेरैचोटि। एक दिन उसकै अगाडि कागजको डुङ्गा बनाइदिएँ। खुब ध्यान दिएर हेरिरह्यो। पानी पर्न थालेपछि बलेसीमा भित्तै घन्टौँ खेल्थ्यो आफैले बनाएको डुङ्गा। पानीको बहाव कम भएपछि कहिलेकाहीँ आफ्नै हातैले चाल्थ्यो पनि। मैले बनाइदिएको डुङ्गा सुरक्षित साथ राख्यो आलमडीमा। पछिल्लो पल्ट आफैले बनाएको डुङ्गा पनि बडो जतनका साथ सजाएर राख्यो। पटक पटक भनेको थिएँ, पटक पटक भनेको थिएँ बाबु राजा हुन्न है, पटक पटक भनेको थिएँ बाबु राजा हुन्न है, यसरी कागजको डुङ्गा घरभित्र राख्न, खेल्नुहुन्न बलेसीमा कागजको डुङ्गा बनाएर पनि। तर आज एक्कासी खोला रिसाउँदै आयो र छिर्यो घरभित्र। आलमरीमा र सजाएर राखेको तिम्रो डुङ्गा लिएर गयो। घन्टौँदेखि डुङ्गाको पर्खाइमा तैरिबस्यौँ, हेरिरह्यौँ हामी दुवै निशब्द। धन्यवाद।
नमस्कार, म अवधेश सिंह, जन्मघर लक्ष्मीपुर गाउँपालिका वडा नम्बर 4 सिराहा। हाल म ठुलो भड्याङ नागार्जुन नगरपालिका वडा नम्बर 2 मा बस्दै आएको छु र म यहाँहरू समक्ष मेरा लघुकथाहरू प्रस्तुत गर्न उभिएको छु। मेरो पहिलो लघुकथाको शीर्षक हो शहीद चोक। मेरो लघुकथा यसरी सुरु हुन्छ। एउटा कालो चिल्लो मर्सिडिज चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँदै ललितपुरको अति व्यस्त पुल चोक हुँदै काठमाडौँतर्फ हुइकिँदै थियो। त्यस गाडी पछाडि दौडिँदै थियो सेरु। क्वाइँ क्वाइँ क्वाइँ। कुनै अन्य गाडीको ठक्करले सेरु रन्थनियो। क्वाइँ क्वाइँ कराउँदै ऊ बीच सडकमा छटपटिन थाल्यो। उसको आक्रन्दन सुनेर चारैतिरबाट कुकुरहरू भुक्दै ओहिरिए। एकैछिनमै घटनास्थल कुकुरहरूको कब्जामा पर्यो। चक्का जाम भयो। तिनीहरूलाई धपाउन गाडीहरूले जति हर्न बजाए तिनीहरूको भुकाइ त्यति उग्र हुँदै गयो। ट्राफिक प्रहरीले एकातिर कालाई लखेट्दा अर्कोतिर झम्टिन्थे, भुक्थे। लखेट्न नसकेपछि तिनीहरूले नगर प्रहरी कार्यालयलाई अनुरोध गरे। नगर प्रहरी नआउन्जेल कुकुरहरू भुकिरहे, ट्राफिक जाम गराइरहे। सेरुकै वर्गका कुनै कुनै बीचबीचमा घाइते सेरुलाई सुँघ्ने, उसको वरिपरि घुम्ने र फेरि भुक्न थालेका थिए। तिनीहरू त्यसको स्वास्थ्य स्थितिबारे निकै चिन्तित थिए, तर फरक वर्गका कुकुरहरू भने उसलाई नियालिसकेपछि भुक्न छोडेर अन्यमनस्क भई यसरी हिँडे मानौ उसले तिनीहरूलाई आफ्नो मालिकको घर वरिपरि रिमिटिनै दिएका थिएनन्। नगर प्रहरी आए। तिनीहरूले कुकुरहरूलाई झटारो हानी हानी धपाए। घाइते सेरुलाई उठाएर पिकअप ट्रकमा फाले। त्यसमा पछारिनासाथ ऊ थर्र काम्यो, निष्प्राण भयो। मरिसकेको देखेर तिनीहरूले उसलाई बागमतीमा मिल्काइदिए। साँझ मर्सिडिज फर्कियो। मन्त्रीज्यू त्यसबाट ओर्ले, तर आज न त सेरु थियो, न उसको कुइँ कुइँ, न लुटुपुटु। तैपनि उनलाई फरकै परेको थिएन, किनकि अब उनी बन्दुकधारी गार्डको सुरक्षामा थिए। उनी त्यही गार्डतिर मुस्कुराए। गार्डले कुर्कुच्चा उचाले र उनी भित्र पसे। मन्त्रीज्यू कोट फुकाल्न नपाउँदै मन्त्रानीले सेरुको कुरा झिकिन्। बक्तेले मलाई घटनाको सारा वृत्तान्त बताइसक्यो, मन्त्रीज्यूले भने। दिन रात हाम्रो सुरक्षा गर्ने वफादार सेरुलाई बागमतीमा मिल्काइदिए। मन्त्रानीले दुखेसो पोखिन्। वफादारी उसको जात धर्मै हो, तर त्यो धर्मको अन्ध पालन गरेर शहीदै हुनुपर्थ्यो। मन्त्रीजी झर्किए। अरू भनेको मलाई थाहा छैन। हाम्रो सेरुले मन्त्रीज्यूको प्रेममा ज्यान दिएको हो, उसको कदर हुनुपर्छ। कसरी गर्नुहुन्छ तपाईँ जान्नुहोस्। मन्त्रानी ठुस्किइन्। भोलिपल्टको राष्ट्रिय छापाहरूमा पुलचोकको नाम फेरिएर शहीद चोक भएर आएको समाचार छापियो।
नमस्कार सबैलाई। म बानेश्वर, नयाँ बानेश्वरमा मेरो घर। पुर्ख्यौली घर त पर्वत हो, तर यहीँ नै मेरो कर्मस्थल चाहिँ काठमाडौँ नै हो।
मेरो कविताको शीर्षक छ सम्झना ताजै छ। बाल्यावस्थामा आमाले घाम आँगनमा हाँसेको बेला दाइ र मेरो सुकोमल शरीरमा तेल घसेको त्यो बेलाको सम्झना ताजै छ। रित्तो पेटले भोकसँग मितेरी गाँस्ने चाहना, रित्तो पेटले भोकसँग मितेरी गाँस्ने चाहना गरेको बेला भन्ज्याङसम्म लम्कन सक्ने आमाका ती कर्मशील हातहरूले दुनो र टपरीभरि पस्केको कन्दमूलको बास्नाले भिजेको त्यो समयको सम्झना ताजै छ। तोते बोली बोल्ने जिब्रोहरूमा वेदना लम्पसार परेको बेला हाम्रो पीडालाई अनुभूत गर्दै हाम्रो हृदयमा उत्साहको बाँध बनाएको त्यो क्षणको सम्झना ताजै छ। चञ्चलताले बास गरेको औँलाहरूमा भिर र पाखाभरि ऐँसेलुका काँडाले बिझाएको घाउ दुखेको बेला सहनशीलताको एक थुङ्गा फूल औँलाहरूमा सजाएको त्यो दृश्यको सम्झना ताजै छ। आज प्रौढावस्थामा पनि त्यो बेलाको, त्यो समयको, त्यो क्षणको, त्यो दृश्यको सम्झना ताजै छ। बिचरी आमा, उनी अहिले दाइको र मेरो हातको स्पर्शमा कुनै भिन्नता पाउँदिनन्। म मेरो क्यानभासमा चित्र कोर्न रङ बनाउँछु, दाइ चाहिँ क्यानभासमा रङ पोखाउँछन्। म बाह्रखरी लेख्ने कलम बनाउँछु, दाइ चाहिँ कविता लेख्नुपर्ने कलमले जाली तमसुक लेख्छन्। म सम्पूर्णताको आकाशमा जुन ताराहरू सजाउँछु, दाइ चाहिँ सुख शैलको बादलभित्र पसी मेरो सम्पूर्ण आकाश छोप्छन्। अंशबन्डा भइसकेको हामी दुवैको घर आँगनहरूले भन्छन्, दाइको मस्तिष्क त गाडीको चक्का जस्तो भित्र खोक्रो बाहिर फुकेको छ।
नमस्कार, म प्रमोद भट्टराई प्रतीक। मेरो जन्मथलो सुनसरी इनरुवा हो र म करिब 17 वर्षदेखि यहाँ कौशलटार भक्तपुरमा मेरो स्थायी बसोबास नै रहँदै आएको छ। हुन त रहर कविता, गीत, गजल, मुक्तक सबैतिर नै जाग्छ। केही मैले 6-7 वटा गीतहरू रेकर्ड पनि गराएँ र केही महिना, 2-3 महिना अगाडि एउटा मुक्तक सङ्ग्रह प्रकाशन गरेर विमोचन पनि गराएको थिएँ। तर यी विभिन्न विधाहरूमध्ये अहिले चोटिलो पोटिलो सान्दर्भिक एउटा भनौँ न सागरमा गागर अटाउने चाहिँ मुक्तक विधालाई बढी मन पराउँछु, त्यतातिर नै अभ्यास गर्छु। र कहिलेकाहीँ गजल पनि लेख्न उत्साहित हुन्थ्यो, तर गजलमा कता कता अहिले एउटा एक किसिमको विवाद पनि जन्मिया छ। एउटा समूह छ बहरमा नलेखिएको गजल नै हुँदैन भन्ने पनि छ र ठुलो समूह ठुलो जमात चाहिँ त्यसैमा हाम फालेर पौडिराखेका छन्। र मलाई पनि लाग्यो अब यो बुढेसकालमा आएर बहर छन्द कता सिक्नुभन्दा सबै पौडीको ठाउँमा हाम फालौँ, जे हुन्छ, या त तरिन्छ या डुबिन्छ भन्ने हिसाबले कहिलेकाहीँ गजल पनि लेख्छु। र आज म एउटा गजल र केही दुई तिनवटा मुक्तक यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछु। पहिली प्रस्तुत छ गजल। जहिलेदेखि भरोसा तिमीसँगै छ भन्न छाड्यौ, जहिलेदेखि भरोसा तिमीसँगै छ भन्न छाड्यौ, त्यसै दिनदेखि हो, त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ। जहिलेदेखि भरोसा तिमीसँगै छ भन्न छाड्यौ, त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ। कहिलेकाहीँ गालीमा पनि अपनत्व झल्किन्थ्यो, कहिलेकाहीँ गालीमा पनि अपनत्व झल्किन्थ्यो, अब त पहिले पहिले जस्तो खोइरो खन्न छाड्यौ। त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ।
गल्तीहरू औँल्याइदिन्थ्यौ र पो सच्याउन पाउँथेँ, गल्तीहरू औँल्याइदिन्थ्यौ र पो सच्याउन पाउँथेँ, आजकल ठिक बेठिक केलाएर निफन्न छाड्यौ। गल्तीहरू औँल्याइदिन्थ्यौ र पो सच्याउन पाउँथेँ, आजकल ठिक बेठिक केलाएर निफन्न छाड्यौ। त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ। सुखद पलका सुमधुर स्मृतिहरू सबैलाई बिर्सेर, सुखद पलका सुमधुर स्मृतिहरू सबैलाई बिर्सेर, तिता भोगाइका अवशेषहरू, तिता भोगाइका अवशेषहरू मेरा लागि टन्न छाड्यौ। कहिले जहिलेदेखि भरोसा तिमीसँगै छ भन्न छाड्यौ, त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ। अब अन्तिम शेर। छातीभित्रै सुरक्षित छ मुटु, छातीभित्रै सुरक्षित छ मुटु, तर अवस्था थाहा छैन। छातीभित्रै सुरक्षित छ मुटु, तर अवस्था थाहा छैन। हलचल गर्दै गरेको यो शरीरलाई लमतन्न छाड्यौ, हलचल गर्दै गरेको यो शरीरलाई लमतन्न छाड्यौ। जहिलेदेखि भरोसा तिमीसँगै छ भन्न छाड्यौ, त्यसै दिनदेखि हो मलाई मान्छेमा गन्न छाड्यौ।
सबैमा नमन छ, हार्दिक नमन। म कर्ण दयाल, घर चाहिँ बैतडी, सुदूरपश्चिम प्रदेश, मेलौली नगरपालिकामा पर्छ। मैले यहाँसम्म पहिलो रूपमा मुक्तकलाई प्रस्तुत गर्न चाहन्छु। चिनजान छैन आपसमा वर्षौँ एउटै घरमा बसेर, चिनजान छैन आपसमा वर्षौँ एउटै घरमा बसेर, बोल्दा पनि बात लाग्छ कि भन्ने डरमा बसेर। चिनजान छैन आपसमा वर्षौँ एउटै घरमा बसेर, बोल्दा पनि बात लाग्छ कि भन्ने डरमा बसेर, सभ्य भनिएको समाजको अनौठो चलन, सभ्य भनिएको समाजको अनौठो चलन, म गाउँकाले पनि बुझ्न पाएँ सहरमा बसेर, चिनजान छैन आपसमा वर्षौँ एउटै घरमा बसेर। यहाँ बोली बिक्छ तर मान्छेको काम बिक्दो रहेनछ, यहाँ बोली बिक्छ तर मान्छेको काम बिक्दो रहेनछ, बिजुली बिक्छ जसरी पारिलो घाम बिक्दो रहेनछ। यहाँ बोली बिक्छ तर मान्छेको काम बिक्दो रहेनछ, बिजुली बिक्छ जसरी पारिलो घाम बिक्दो रहेनछ। आफैले आफैलाई मपाई नभन्दासम्म त, आफैले आफैलाई मपाई नभन्दासम्म त विज्ञापनको दुनियाँमा कसैको नाम पनि नबिक्दो रहेछ। यहाँ बोली बिक्छ तर मान्छेको काम बिक्दो रहेनछ। मान्छे मनको विशाल मायाको खानी कहिले होला, मान्छे मनको विशाल मायाको खानी कहिले होला, कहीँ कतै नबिझ्ने काँडा आँखाको नानी कहिले होला। मान्छे मनको विशाल मायाको खानी कहिले होला, कहिले कतै नबिझ्ने आँखाको नानी कहिले होला। न्याय र अन्याय एउटै तराजुले जोख्ने देशमा लाग्छ दुधको दुध पानीको पानी कहिले होला। मलाई फलामकै प्यारो हुनुपर्यो सुनको हुन सकेन, मलाई फलामकै प्यारो हुनुपर्यो सुनको हुन सकेन, अँध्यारो रातमा जुनकिरी आफ्ना भए जुनको हुन सकेन। मलाई फलामकै प्यारो हुनुपर्यो सुनको हुन सकिएन, अँध्यारो रातमा जुनकिरी आफ्ना भए जुनको हुन सकिएन। सडकमा हुने मात्रै मित्र बने सधैँभरि किन होला, सडकमा हुने मात्रै मित्र बने सधैँभरि किन होला, सरकारमा पनि छन् आफ्ना भन्नेहरू त उनको हुन सकिएन। धन्यवाद।
नमस्कार, म हिमलाल श्रेष्ठ। मेरो घर चाहिँ गोर्खा हो र अहिले भक्तपुरमा बस्दैछु। म आज मेरो युगीन कविता सङ्ग्रहबाट एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ गुलाबको बोट र लालुपाते। जति बेला म अनाथ थिएँ, ऊ तरुण थियो। जति बेला म अनाथ थिएँ, ऊ तरुण थियो। लतिकाहरू अट्टालिकामा लहराएका थिए। उसको सुगन्धले वातावरण सुवासित थियो।
हेरेँ, अनुहार झलझली बलेको थियो। हेरेँ, अनुहार झलझली बलेको थियो। गुलाब फक्रिएर रौनक थपिरहेको थियो र म पनि रोमाञ्चित बनेँ। थोरै थोरै ममा ईर्ष्या पनि जाग्यो। गुलाबप्रति म महत्वाकांक्षी बनेँ र अठोट गरेँ, मैले पनि फुल्नुपर्छ, फुल्नु अघि सिक्नु पर्यो कसरी फुल्ने। मैले पनि फुल्नुपर्छ, फुल्नु अघि सिक्नु पर्यो कसरी फुल्ने। गुलाब फुलिरहेको हेरेँ, आज हेरेँ, भोलि हेरेँ र पर्सिपल्ट पनि हेरेँ। फुल्नुको इतिवृत्तान्त हेरेँ, हेर्दा हेर्दै आशा गरे भन्दा भिन्दै देखेँ। हेर्दा हेर्दै आशा गरे भन्दा भिन्दै देखेँ। गुलाबको कोमलता मुन्तिर काँडाको राक्षसी अनुहार देखेँ। मेरो भावना क्षत विक्षत बन्यो। काँडाले जिस्क्याइरह्यो, गिज्याइरह्यो। काँडाले मलाई चिथोर्न खोज्यो, कोपर्न अनि मार्न खोजिरह्यो। म आत्तिएँ, म तर्सिएँ र फुल्नुको भावनासँग उतर्सिएँ। म लालुपाते फुल्नुको दौरानमा दौडिरहेँ। काँडाको अनुहारले म फुङ्ग बनेँ र काँडा त भएन भएन मभित्र सुगन्ध पनि गुमाएँ। अहिले यस्तै भयो, फुल्ने रहरको द्वन्द्वमय गुजराइको परिणति, म लालुपातेको फुल। धन्यवाद।
नमस्कार, म केदार पोखरेल। म चाहिँ घर दोलखा भन्न रुचाउँछु, तर मेरो बसाइ चाहिँ यहाँ काठमाडौँ धापासीमै छ। अहिले म त्यही तोखा नगरपालिका वार्ड नम्बर 7 धापासीबाट आएको छु। यो मान्छे मर्ने तलाउ भन्ने एउटा कविता सङ्ग्रह हो। यसको महात्मा भन्ने शीर्षक कविता म अहिले सुनाउन गइरहेको छु। महात्माको भए जन्म समाजै मुस्कुराउँछ, अभावमा भए देश अँध्यारोमा हराउँछ। पाण्डुवंश बन्यो धन्य कारण विदुरै तर, धृतवंश भयो हीन भासियो कुल नै तल। महात्माको जगत आफ्नो हिँड्दछ सत्यको पथ, देवता उसको भक्त पछि लाग्छ निरन्तर। महान आत्मा थिए गान्धी, महान भारत भो पछि, नेल्सन पनि उस्तै थिए अफ्रिका चिनियो पछि। धर्मका पाउ हुन् दान, तप सत्य सुनिश्चित, एकै पाउ हराएमा अपाङ्ग हुनुपर्दछ। प्रपन्नाचार्य थिए सन्त, अनुयायी कहाँ भए, नरहरि थिए योगी फाटेको बास मानिए। रामानन्द महात्मा थिए, धर्मका पाउ पूर्ण थिए, बिरामी भो कुनी पाउ उनी औषधि गर्दथे। पुराना जति छाडेर हामीबाट सकाल गो, यो हो नवीनता काल भन्दै काल अकाल भो। दुष्ट पहिले चिनौँ हामी कसले घात गर्दछ, खोजौँ आजै महान को छ देशको शिर उठ्दछ, खोजौँ आजै महान को छ देशको शिर उठ्दछ।